रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गतको कोरियन भाषा परीक्षा शनिबार सुरु भएको छ। शनिबार र आइतबार काठमाडौँ र पोखरामा सञ्चालन हुने भाषा परीक्षामा 92,356 जना परीक्षार्थी सहभागी हुँदैछन्। आगामी वर्ष एवं सन् 2020का लागि दक्षिण कोरियाले 10,050 जना नेपाली कामदारको कोटा निर्धारण गरेको छ। कोरियाले निर्धारण गरेको कोटाको तुलनामा 82,000 भन्दा बढी नेपाली भाषा परीक्षामा सहभागी हुँदैछन्। दक्षिण कोरियामा आकर्षक कमाई हुने गरेकाले पनि नेपालीहरूको प्रमुख रोजाइमा कोरिया पर्ने गरेको छ।
स्यालेरी राम्रो भएर अब आफ्नो परिवारको इकोनोमिक स्ट्याटस अलि बनाउन सकिन्छ कि भनेर, आफूमा भएको सिपहरू अलिकति केही सिक्न पाइन्छ कि भनेर, आफूमा भएको सिपहरू त्यहाँ लगेर उपयोग गर्न पाइन्छ कि भनेर।
कोरियाले उत्पादनमूलक क्षेत्रमा 7,050 र कृषि क्षेत्रमा 3,000 नेपाली प्रशिक्षार्थी कामदार छनौट गरी लैजाने तयारी गरेको छ। 18 वर्ष पूरा भएर 39 वर्ष ननागेका नेपालीहरू कोरियन भाषा परीक्षामा सामेल भएका छन्। परीक्षाको नतिजा आगामी 13 असारमा प्रकाशित हुने इपिएस शाखाले बताएको छ। सन् 2007मा नेपालसँग श्रम सम्झौता भएसँगै सन् 2008देखि दक्षिण कोरियाले नेपाली कामदार लिन सुरु गरेको हो। 2008देखि हालसम्म दक्षिण कोरियामा इपिएस मार्फत करिब 35,000 भन्दा बढी नेपाली कामदार पुगिसकेका छन्। कोरियाबाट फर्केका केही युवाले समेत नेपालमा कृषि व्यवसाय अँगाले पनि स्वरोजगार बन्न नसकेपछि पुनः इपिएस परीक्षा दिइरहेका छन्। आफूसँग पैसा भए पनि ढुक्कसँग लगानी गर्ने वातावरण नभएकाले पुनः कोरिया जान परीक्षा दिइरहेको केही युवाहरूको भनाइ छ।
सरकारको धेरै कुराहरू चाहिँ बोलीमा मात्रै सीमित भयो, कार्यान्वयन चाहिँ भएन। हामी जस्ता अलिकति जस पढे लेखेका युवाहरू, केही गरौँ भन्ने युवाहरू चाहिँ विदेश जान त मन थिएन, केही यहीँ गरौँ भन्ने वातावरण भए चाहिँ म पनि विदेश एकचोटि गइसकेर फर्केको मान्छे हो।
पछिल्लो समय नेपाली युवा युवतीहरूको पहिलो रोजाई नेपाल बाहिरका देशहरू पर्ने गरेको छ। ठूलो संख्यामा बाहिरी रहेको युवा जनशक्तिलाई सरकारले नेपालमै स्वरोजगार बनाई मुलुकको विकासका साझेदार बनाउन नसके समृद्ध नेपाल सुखी नेपालीको नारा नारामै सीमित हुने देखिन्छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।